टोल विकास संस्थाबाट समिता चौधरी, जसबाट माया चौधरी, नमुना टोल विकास संस्थाबाट कमला ठाडा, तुलसा चौधरी, जनप्रिय इङ्ग्लिस बोर्डिङ स्कुलबाट सुमिता कुमारी चौधरी, बुद्धनगर टोल विकास संस्थाबाट लीला योगी।
सो हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ आज दाङतिर आएको थिएँ अनि यो गाई भैँसी लिएर, अनि गाई भैँसीहरू अहिले पानी खान आएको छन्। म चाहिँ यतातिर आएको छु अहिले गाई भैँसीलाई हेर्न। अनि अहिले पानी खाँदैछन्। पानी खाइसकेपछि चराउँछु यतै, चरेन भने अलि पर लग्छु।
भ्लगको ओनर चाहिँ हाम्रो लेखनाथ योगी। अनि आज चाहिँ भ्लग स्टार्ट, आजको भ्लग चाहिँ मैले स्टार्ट गरिदिएको छु किनकि हल्का हाम्रा लजालु साथीले मलाई गरिदेऊ भनेका छन्। आज चाहिँ हामी यहाँ तुलसीपुर 2 बालापुर दाङमा वडा कप भइरहेको छ भलिबल, त्यहीमा आएको छौँ हामी। एउटा हाम्रा लेखनाथ, प्रज्वल अनि आशिष यति छौँ। यही एउटा स्कुटीमा हामी दगुरिरहेछौँ। भाँचिन जस्तो छ, आज जे पनि हुनसक्छ। अनि आज मामाले देखेपछि फेरि मेरो पुथाउरो चल्छ, त्यही भएर अब यस्तो छ। अब लेखनाथले अहिले भलिबल खेल्ने बेला बनाउँछन्, मैले चाहिँ स्टार्ट मात्रै गरिदिएको हो। अनि आज चाहिँ भलिबल खतरनाकै खेल हुन्छ।
टोल विकास संस्थाबाट समिता चौधरी, जनसुधार टोल विकास संस्थाबाट माया चौधरी, नमुना टोल विकास संस्थाबाट कमला ठाडा, जनजागृति टोल विकास संस्थाबाट जमुना योगी, कमल पोखरी टोल विकास संस्थाबाट वेदा, तुलसा चौधरी, जनप्रिय इङ्ग्लिस बोर्डिङ स्कुलबाट सुमिता चौधरी, मणिकापुर टोल विकास संस्थाबाट उमा कुमारी चौधरी, बुद्धनगर टोल विकास संस्थाबाट लीला योगी, मावि बालापुर विद्यालयबाट।
Happy mother's day भन।
तिनवटा चाहियो मलाई।
तिमीलाई त महँगो परिगयो त, तिनवटा 100 रुपियाँ भन्छौ।
कति हो एउटा?
एउटालाई 50 पर्छ।
एउटा 50 पर्छ? लिनु के हेर्न?
कुन कलर ल छान आफै।
गाइस, यो चाहिँ बालापुर बजार। अनि
हामी साइक्लिस्ट हो।
साइक्लिस्ट हो उता।
मान्छे छैन, चल्ला खाने यार, हेर त।
हजुर?
साइक्लिस्टमा मान्छे छैन नि, चल्ला।
चल्ला?
चल्ला खाने। ल्या धन्य हालिदिइसक्यो यार रन्डीले मलाई।
चा माटो गाडी आयो।
यतिबाट गयो कि स्कुटी।
हामी चाहिँ यता यी नास्ता खान लागि यहाँ होटलमा आएका छौँ। अनि यता चाहिँ साथी छन्, यता यी हाम्रा जिग्री दोस्त। अनि गाइस, हेर्न सक्नुहुन्छ यी पकौडी अहिले चाहिँ हामी खान लाग्छौँ दुईजनाले। अब चाहिँ यो खाइसक्ने हो झट्ट झट्ट, अनि घर जाने हो। हामी चाहिँ अब घर जान लागिसक्यौँ अनि छिटो छिटो घर जाने हो हामी। म कति 11 बजीतिर आएको थिएँ, म एकछिन उहाँ गेम हेरेँ अनि एकछिनपछि प्रतीक आए हुन्। अनि
चार्जर ल्यायौ?
अँ, नत्र चार्जर पनि बिर्सेर उहीँ जानु पर्ला के।
त्यही त के, एकछिन पैसा खसाइ।
झनिङको 100 रुपियाँ पैसा खस्या थियो।
गोजीमा प्वाल परेको छ, हेर न, गोजी नि प्वाल परेको।
प्वाल पऱ्यो?
गोजी प्वाल परेको छ कि?
गाइज, म चाहिँ यहाँ नास्ता सास्ता खाएर अहिले घर फेरि आएँ। अनि ल मैले घरको ठिक्क अगाडि यतातिर चर्ने घाँस छ है। है, अघि न के भन्छन्, कुकुरहरू आएको थियो चारवटा। अनि के भन्छन्, हाम्रो छिमेकी घरतिरको के भन्छ, एउटा बाख्रालाई टोक्न लाग्थ्यो, अलि टोकेन धन्नले। कुकुरहरूको बिगबिगी अलि धेरै छ यतातिर। अनि राति परिसक्यो, अब यी गाई भैँसी अब घर जाने तयारीमा छन्। ऊ पारी भैँसी त गइसक्यो उहाँ पानी खान, अहिले तिनीहरू अनि आउँछन्। अनि अहिले अरू त कोही छैन, म पनि जान्छु। ल गाइज, म चाहिँ घर पनि आइसकेँ। अनि त्यसपछि अब म चाहिँ खाना खान्छु। अनि भ्लग चाहिँ आजको लागि यति नै, बाँकी कुरा भोलि देखाउँछु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye guys.